गुरुङ समुदायले नयाँ वर्षका रूपमा सोमबार तमु ल्होसार मनाएका छन्। तमु लोहोसारको अवसरमा काठमाडौँको टुडीखेलमा सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न जिल्लाबाट आएका समुदायले परम्परागत झाँकी प्रदर्शन गरेका थिए।
सोमबार तमु ल्होसार गुरुङ समुदायले धुमधामका साथ मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई लोसार भनिएको हो। यस्तै गुरुङ समुदायले नयाँ वर्षका रूपमा तमु ल्होसार मनाउने गर्दछन्। काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा गुरुङ समुदायले आफ्नो मौलिक वेशभूषामा सजिएर कौडा, चुड्का, घाटु, ठाडो भाका लगायतका नाचगान प्रदर्शन गरेका थिए।
हरेक वर्ष हामी चाहिँ नि सम्पूर्ण फ्यामिलीहरू ग्यादर गर्छौँ अनि एउटा रिप्रेजेन्टेसन गर्छौँ तमु गुरुङहरू, सम्पूर्ण नेपालको गुरुङहरूलाई। अनि त्यही आधारमा हामी चाहिँ अब एउटा चाहिँ नि राम्रो खानपिन गरेर सद्भावहरू बाँडेर हामी सम्पूर्ण फ्यामिलीहरू त्यो चाहिँ नि भेटघाट गरेर सेलिब्रेट गर्छौँ।
आज विशेष दिन हामी जहिले पनि घरमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सेलरोटी पकाउने, अचारहरू बनाउने, आलुदम बनाउने होइन, अनि त्यो हामीले लिएर पनि आएछौँ अनि घरमा पनि खान्छौँ।
तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको जानकारहरू बताउँछन्। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती छ। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीको प्रतीक स्वरूप रहने तमु वर्षमा गिद्ध वर्षलाई विदाई गर्दै सर्प वर्षलाई स्वागत गरी मनाइएको छ।
सप्रिलो गिद्ध वर्गलाई विदाई गर्ने अनि सर्प वर्गलाई स्वागत गर्ने, त्यो हिसाबले मनाउन गइरहेको। नाचमा भाग लिने कलाकारहरूले आफ्नो मौलिक पहिचान देखाउने वेशभूषाहरू, गरगहनाहरू लगाएर प्रस्तुत गरेको हुन्छ। त्यसमा चाहिँ पक्कै पनि हाम्रो मौलिक वेशभूषाहरू, संस्कृतिहरूलाई पहिचान झल्काउने एउटा मुख्य भूमिका पनि यसमा रहन्छ जस्तो लाग्छ मलाई।
हाम्रो गुरुङ जातिभित्र पनि धेरै थरहरू छन्। आफ्नो किसिमको खाना परिकारहरू बनाउने आफ्नो आफ्नो एरियाको कारणले बनाएको हुन्छ। तर समग्रमा अहिले सबैलाई मन पराउने खालको खानापिनाहरूको व्यवस्था गरिन्छ भनौँ न।
तमु ल्होसार गुरुङ समुदायको ऐतिहासिक, सांस्कृतिक र पहिचानसँग गाँसिएको सबैभन्दा ठूलो पर्वका रूपमा मनाइँदै आएको छ। तमु ल्होसार जस्ता पर्वहरूले मौलिक भाषा, खानपान, पोसाक, संगीत, नृत्य संरक्षणमा समेत सघाउ पुग्ने सहभागीहरू बताउँछन्।
हाम्रो गुरुङहरूको नयाँ वर्ष हो, जसलाई हामी ल्होसार भनेर भन्छौँ। यो चाहिँ हाम्रो एकदमै ठुलो हिन्दूहरूको चाड दसैँ जस्तै नै महत्त्वपूर्ण छ। संरक्षणको लागि हामीले निरन्तर यस्तो कार्यक्रमहरू निरन्तर गर्ने, हामीले निरन्तर यस्तो कार्यक्रम गऱ्यो भने हाम्रो भावी पिँढीहरूले चाहिँ सिक्दै जाने कुरा हो। त्यसकारण हामीले यो संस्कारलाई चाहिँ भुल्नु हुँदैन, निरन्तर राख्नुपर्छ। त्यसो गर्दा नै हाम्रो चाहिँ वेशभूषा संस्कृति संरक्षण हुन्छ होला जस्तो मलाई लाग्छ।
हामी अब के भन्छ आफ्नो वेशभूषा, मिठो मिठो खानपिन होइन, अनि यसो नाचगाना रमाइलो, अब अनि भेटघाट त्यही गरेर मनाउँदैछौँ, रमाइलो छ।
मनाउने लुगाफाटा आफ्नो वेशभूषा लाएर आफ्नो चाड मनाउने, सबैको राम्रो होस्। अब 81 सालको सबैको राम्रो शान्ति सुविधा होस्। हाम्रो
घुमाउने घरको डेमो देखाएको हामीले।
यो चाहिँ मौलिक घरको रूपमा लिइन्छ होइन, के के छ यसमा चाहिँ?
यसमा हाम्रो यो घैँबु घर हो यो, अनि यो जाँतो, ढिकी जाँतो, गुरुङ परम्पराको घरमा हुने चिजहरू सकेको सबै राखेको छ।
प्रत्येक वर्ष पुस 15 गते तमु ल्होसार मनाउने गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको विशेष महत्व रहेको बताइन्छ। तमु ल्होसारका अवसरमा गुरुङ समुदायले चेलीबेटी, छरछिमेक, दाजुभाइ जम्मा भई खानपिन गरी मनाउने प्रचलन छ। पछिल्ला वर्षहरूमा यो पर्वमा अन्य समुदायका मानिसहरू पनि रमाउने गरेका छन्।